Everyone, good morning, welcome back to a new vlog. अनि आज चाहिँ म फेरि बिहानै आइसकेको छु एउटा नयाँ भ्लग लिएर। के भन्छ, म चाहिँ आज बिहानै उठेको थिएँ अनि छिटो छिटो सबै थोक काम गरिसकेँ होइन। अब सुँगुरलाई पनि चारो दिइसकेँ, खाना त सुरुमै पकाएँ। सानी चाहिँ मेरो छोरी कोचिङ गइहालेँ अनि उसको लागि चाहिँ टिफिन सिफिन सबै थोक रेडी गरिदिइसकेँ। सुँगुरलाई पनि चारो दिइसकेँ, हाँसलाई पनि कुखुरालाई पनि सबै थोक चारो दिइसकेर म चाहिँ अहिले जाँदैछु अब खेत। भोलिदेखि हाम्रो चाहिँ खेतमा हिलो बनाउने उयो छ। आज जानुभएको छ ससुरा बुवा ट्र्याक्टर उयो गर्न खोज्दा। भोलि चाहिँ हुन्छ, आजै हिलो बनाउँछ कि बनाउन त, अनि भोलि चाहिँ रोप्नुपर्छ। यहाँ के भन्छ आफ्नै थोरै थोरै छ, एक दुई टुक्रा यता के भन्छ मेरो 2 कट्ठा मेरो नाममा, अनि बुढी सासूको नाममा 2 कट्ठा छ, अनि ससुरा बुवाको 1.5 कट्ठा, कति भयो 2 2 4 5 5.5 कट्ठा। यहाँ चाहिँ यहाँ के भन्छ घर छेउ यता के भन्छ यहाँ पनि छ अलिकति, तर त्यहाँ चाहिँ अहिले भिन्डी लागेको छ, त्यहाँ चाहिँ अहिले रोप्दैन। त्यही 4 5 5.5 कट्ठा चाहिँ भोलि रोप्ने, जन फेरि लिनुभएको छैन त्यसमा चाहिँ। अनि के भन्छ त्यो चाहिँ आफै रोप्ने। आज चाहिँ बिउ उखाल्न जाँदैछु अहिले म। मेरो बुढा चाहिँ बिहानै जानुभयो, आज चाहिँ छिटो उठ्नुभयो, नभए त जहिले 12 भन्छु, जहिले 8 बजे उठ्नुहुन्थ्यो, तर आज चाहिँ छिटो उठ्नुभयो क्या। छिटो 5 बजे म उठेको थिएँ नि त छोरीलाई कोचिङ जानलाई उठाउनलाई, म पनि उठेर थिएँ। हुन त म जहिले 5 बजे उठ्छु। अनि के भन्छ अनि त्यतिखेरै बुढा पनि उठ्नुभयो। हिजो चाहिँ महोत्सव जानुभएको थियो खनार, के भन्छ कति बजे 10-11 बजे राति आउनुभयो। अनि साथीहरू मेरो चाहिँ माला हिजो नै चुट्यो, अब त्यसलाई गाँस्नु पर्नेछ, अब गाँसेर अनि चाहिँ लाउँछु। धागो चाहिँ चुटेको थिएँ क्या। अनि अहिले चाहिँ म जान्छु, कस्तो मलाई अल्छी लागिरहेछ, तर के गर्नु अब बुहारी मान्छे भएर गएन भने हुँदैन, जानै पर्छ। सो जाँदैछु अहिले चाहिँ। सबै सासु मम्मी पनि खानासाना खाएर जानुभयो, मैले पनि खाइसकेँ खाना। अब चाहिँ जान्छु, यहाँ तल्चा तल्चा लाउँछु, घरमा कोही पनि हुनुहुन्न नि त, ससुरा बुवा पनि जानुभयो, सासु मेरो बुढा चाहिँ पसल, अनि म पनि जाँदैछु। नभए जहिले म एक्लै घरमा बस्थेँ दिउँसो, सासु ससुरा कहाँ कहाँ जानुहुन्थ्यो। अनि फेरि एक बेला मात्रै उखाल्ने, एक बेला चाहिँ मेरो सासु भिन्डी टिपेर ल्याएर, भिन्डी भन्छ, भिन्डी टिपेर ल्याएर बेच्न लानुहुन्छ कि। अनि एक बेलामा कति उखालिन्छ। अहिले चाहिँ मौसम पनि धेरै राम्रो छ क्या, पुरा हावा चलिरहेछ, घाम लागे पनि त्यो हावा चाहिँ चलिरहन्छ, त्यस्तो चाहिँ वेदर भएको छ अहिले चाहिँ अलिक राम्रो। अनि यसो अब लुगा पनि अलिअलि छ धुनलाई, अब 12 बजीतिर आयो भने 12 बजे त आउनै पर्छ, फेरि सुँगुरलाई खाना दिनु पर्यो 12 बजे, नभए त भोकै त कराएरै मर्छ। अनि यसो ल अब चाहिँ म जान्छु, खाना पनि खाइसकेँ म। बिउ चाहिँ कस्तो छ अब, नभए जहिले जुनै साल पनि बिग्रेकै हुन्छ भन्दा पनि नि पुरै हिलै हिलो आउँछ क्या, माटै माटो, अनि राम्रो लाग्छ। त्यस्तोमा चाहिँ धेरै जिउ थाक्छ क्या, त्यस्तो झार्ने बेलामा चाहिँ त्यस्तो बिउ उखाल्ने बेलामा पनि त्यस्तै। अनि साथीहरू अझै त्यो त आफ्नो भयो होइन, त्यो टुक्राहरू सानो 5 5.5 कट्ठा आफ्नो आफ्नो भयो यो। अनि के भन्छ अध्यामा चाहिँ 2 बिघा, 2 बिघाभन्दा अलिक कम छ, त्यति चाहिँ लाउनुहुन्छ। त्यसमा चाहिँ अब आफै दुईजनाले हुँदैन, त्यहाँ चाहिँ जन लिनुहुन्छ। अब यो त्यही हो भनौँ, अब कति दिनको त्यही 4-5 दिनको काम, 4-5 दिन त अब गर्नै पर्छ। 4-5 दिन गरेर वर्षभरि खानालाई जुम्रा पऱ्यो कि क्या हो, वर्षभरिलाई खानालाई त पुग्छ, बेच्नु पनि हुन्छ। अनि यो खेत बेचेको चाहिँ हाम्रो खेतबाट ल्याएको के भन्छ धान भयो, जे जति भयो आफूलाई घरमा पुग्ने जति चाहिँ राख्नुहुन्छ। अनि बेचेर चाहिँ मेरो ससुरा बुवाले नै दिनुहुन्छ, किनभने सबै थोक उनीहरूले नै गर्छन् नि त। अब पैसा सैसा अहिले ट्र्याक्टर जोत्ने यताउता सब थोक उनीहरूले नै ससुरा बुवाले नै गर्नुहुन्छ। अनि हामी चाहिँ त्यही अब गएर रोपिदिने हो, त्यति गऱ्यो भने अब त यो घरको खानालाई चाहिँ हुन्छ। त्यस्तै नभए त जन चाहिँ जे जति जनको पैसा पनि ट्र्याक्टरको मलको सबै थोकको पैसा उहाँहरूले नै तिर्नुहुन्छ। अनि बेचेर पनि उहाँहरूले नै पैसा लिनुहुन्छ, हामी चाहिँ माग्दैनौँ पैसा, अब लिनु पनि हुँदैन नि त, अब सबै थोक गर्नुहुन्छ उहाँहरूले, अनि कहाँबाट लिनु होइन, आफूले गरेको दिएको उयो हुन्छ। अब ल ल म गएको ल, अब ताल्चा ताल्चा लाउँछु अनि जान्छु। आया यस्तो म फेरि गयो भने हात खुट्टा दुखेर ढाड दुखेर बुढाले मालिस गरिदिइहाल्छ नि, जहिले त त्यस्तै हो।
एक त जन जान दिनुहुन्न क्या मेरो बुढाले। अस्ति एक दिन गएको कि जिउ दुखेर मर्न आँटिरहेको थिएँ, गाली गरेर भन्नुहुन्छ भने के भन्नु, त्यही दिनदेखि जन पनि जाँदिनँ। अब त्यही आफ्नो अलिअलि रोप्छु त्यति नै हो। गएको ल म तालचा लाउँछु, अब एउटा हामीले देखिँदैन त, यहाँ पनि तालचा लाउँछु, उता साइड त्यहाँ पनि तालचा तिनवटा ढोका छ नि त। साइकलमा चाहिँ जानुपर्छ मलाई, अलिक टाढै छ भनौँ न, जन्नै जन्नै त्यतरिया छेउ नै छ, त्यहाँदेखि त्यतरिया चाहिँ नजिकै छ। ल साथीहरू, मैले चाहिँ बिउ उखाल्न आएको छु। हेर्न सक्नुहुन्छ कहाँ राख्नु हौ। मेरो बुढा चाहिँ जानुभयो बिउ उठेर, अनि म र सासू दुईजना मिलेर चाहिँ उखाल्दैछौँ अहिले। बिउ चाहिँ धेरै राम्रो छ, झरो भने खत्तम। खाली उठ्न टिन लाख रोपल केस नै आएर कखरुन रोपल केस। अरे हमर सफाइका प्रति छै अखने प्रतिको छन् सफाइको गजारो त गाह्रो हेला। सो साथीहरू, बिउ उखालेर चाहिँ म अहिले जाँदैछु घर। घाम पनि पुरा निस्किरहेछ। यो आरी चाहिँ किन ल्याएको भन्दाखेरि बिउ उखाल्दा आरीमा बसेर चाहिँ बिउ उखाल्न सजिलो हुन्छ नि त निहुरेर भन्दा। सो त्यही भएर चाहिँ आरी ल्याएको थिएँ। अनि म जोताउन पनि गइरहेको थिएँ, जोती पनि दिनुभयो 2 कट्ठा जति चाहिँ। अनि अझै चाहिँ 2-3 3.5 कट्ठा चाहिँ अब बेलुकातिर अब त्यो लाइनै जोतेर आउँछ नि त, कति जिब्रो चिप्लिन्छ हौ बोल्दाखेरि। अनि यसो त्यही भएर चाहिँ अहिले चाहिँ 12 पनि बजिसक्यो। मेरो सुँगुर पनि भोकायो होला। अनि हाँस कुखुरा बाख्रा सासू चाहिँ उखालिरहनु भएको छ कि। अनि म चाहिँ जाँदैछु घर। मेरो ससुरा बुवा पनि आउनुभयो क्या हो कि हो होइन होला। अनि हो रे हो रे हो रहेछ। सो जाँदैछु घरतिर, भोक पनि लाग्यो। अनि यहाँ साथीहरू म देखाउँछु ल पुरा खेत कस्तो देखिँदैछ अहिले नजारा हेर्नु साथीहरू। सबै हिलो बनाउनलाई रेडी बनाइरहेछ। अब 1-2 दिनमा सबै यहाँ भर्छ, सबै यो खेतै पुरै। साथीहरू घर चाहिँ आइपुगेँ होइन। यहाँ चाहिँ चिसो पानी फ्रिजबाट निकालेँ। अनि यहाँ ससुरा बुवाले राख्नुहुन्छ नि त यस्तोहरू पनि, चिसोहरू पनि सानो ठुलो। सो एउटा चाहिँ खाइदिँदैछु। यस्तो गर्मी मतलब हावा चलिरहेछ कि साइकल पेरेर यहाँसम्म घर खेतदेखि घरसम्म आएको कि कस्तो गर्मी भयो। सो त्यही भएर चाहिँ म चिसो खाँदैछु। यो खाएर चाहिँ मलाई बाख्रालाई पानी खुवाउन जानुपर्छ साथीहरू। अनि सुँगुरलाई चारो दिन्छु, त्यसपछि चाहिँ नुहाउँछु होला सायद, अनि भात खान्छु ल। अरे यो सुँगुरले चाहिँ पुरा एकदमै हात खुट्टा पसाएर खान्छ क्या, अनि मलाई रिस उठिहाल्छ। खान पनि दिन्न, के को कराएको कराएको गर्छ, दिएको छु त्यही पनि कराउँछ यार। सुगर हो कि के हो यस्तो गर्मीमा मलाई। अहिले चाहिँ म यहाँ आएको छु बाख्रालाई पानी खुवाउन। हेर्न सक्नुहुन्छ मेरो कलवा बाख्री। ए छिटो छिटो खा, एक्लै त मात्रै खाना मात्रै बाँकी छैन। ल बिस्तारै बिस्तारै पो खाँदो रहेछ, छिटो छिटो खान छोडेर। पुरा घाम भयो हौ, हावा चले पनि। सो गाइज यहाँ चाहिँ अहिले म मेरो छोरी दुईजना आएको छौँ रोप्न, किनकि अब बिहानकै बेलामा बिउ पुगिसकेको थियो नि त। अनि सो त्यही भएर चाहिँ यो बेला चाहिँ अब के गरौँ। मेरो छोरीले चाहिँ थालै थाला अरे, खेत रोपेला त थाला पनि बर्बाद गरे, चप्पल नै आठिन खोल। अनि साथीहरू उहाँ मेरो ससुरा बुवाले चाहिँ बिउ लगिदिँदै हुनुहुन्छ डोकोमा बोकेर। बिउ जहाँ छरेको छ त्यहाँदेखि अलिक उतापट्टि छ त्यो मेरो बुढी सासूको राखेको थियो खोल, बुढी सासूको खेत। सो त्यही भएर मर्चा फल उल्टा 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 उल्टा। सो त्यही भएर चाहिँ जाँदैछौँ अब आमा छोरी भएर दुईजना। अब छोरी त कहिले रोपेको छैन, मतलब रोपेको पोहोर साल पनि आइरहेको थियो, त्यति मजाले आउँदैन नि त उसलाई, यत्रो बच्चालाई के रोप्न आउँछ। अनि अब कति सक्छु, फेरि घर गएर खानासाना बनाउनु पर्छ। सासू चाहिँ आउनु भएन, जानुभयो। बा पायल पनि पायल नखोलिकन झोरी पनि दिहा पाउजु साउजु लाएर खेत रोप्न आउँछ। ल न झ फटाफट, रिस चाहिँ उठ तँ। अनि भिन्डी बेच्न जानुभयो। सो हामी दुईजना मात्रै एउटा गरा रोप्छौँ, त्यहाँदेखि घर आउँछौँ साथीहरू। ल यहाँ चाहिँ मेरो छोरीले चाहिँ रोप्दैछ फर्स्ट टाइम। असल चाहिँ रोप, उडा बिचेका राउम कहाँ हाल्दै त, त्यो बिचेका लाइन चाहिँ होइन दे हो त्यहाँ आउँछ मलाई त रिस चाहिँ।
रोप तले एकचोटि।
ल मैले चाहिँ पहाडेबाट पनि रोपेँ, रोप्न त दुई दिन यस्तो पनि आउँछ मलाई रोप्न, नआउने होइन, तर अब जुनमा आफूलाई कम्फर्टेबल लाग्छ त्यही अनुसार रोप्छु। हुन त दुइटैमा लाग्छ कि, तर हाम्रो थारूबाट रोप्दा चाहिँ अलिक यो पाही भन्छ के भन्छ त्यो चाहिँ ठुलो आउँछ, यसको चाहिँ अलिक कम आउँछ क्या पाही। सो त्यही भएर चाहिँ मैले रोपेको तपाईँहरूलाई कुन कुन पाराबाट राम्रो लाग्यो कमेन्ट गर्नुहोला हैन। अनि तपाईँहरूकोतिर चाहिँ रोपाइ सुरु भयो कि भएन त्यो पनि लेख्नुहोला कमेन्टमा, प्लिज कमेन्ट डाउन। ल साथीहरू अब चाहिँ रोप्छु, यसरी भिडियो बनाएर मात्रै हुँदैन, रोप्नु पनि पर्छ। यहाँ मेरो छोरीले चाहिँ भिडियो बनाइदिँदैछ। अनि अब चाहिँ
अब चाहिँ के?
अब घरमा भेटौँला। गुड मर्निङ एभ्रिवान, आज चाहिँ नेक्स्ट डे। मैले चाहिँ भ्लग हिजो त्यो खेतमा धान रोपेको त्यो चाहिँ तपाईँहरूलाई देखाएँ, तर बेलुका चाहिँ कन्टिन्यू गरिनँ भिडियो। किन भन्दाखेरि आफूलाई यहाँ कस्तो पिर परिरहेको थियो, के को पिर भन्नुहुन्छ भने मोबाइल जस्तो मैले भिडियो बनाएर राखेँ होइन, मोबाइल गोजीमा, यस्तै म्याक्सीको गोजीमा, म्याक्सीको अर्को चाहिँ म्याक्सी लगाएको थिएँ मैले। अनि त्यो चाहिँ भिडियो बनाएर त्यहाँ राखेँ, कतिखेर हिलोमा झरो पानीमा, हिलो पानीमा मतलब त्यो खेतमा रोप्ने खेतमा, म त थाहै पाइनँ। पछि चाहिँ थाहा पाएको बा मेरो मोबाइल कहाँ गयो भनेर। अनि पछि हिलोमै खोज्दा खोज्दा म मेरो छोरी दुईजना मात्रै रोप्दै थिएँ। अनि खोज्दा खोज्दा एकछिनमा अनि चाहिँ धन्न भनौँ न भेट्यो। अब भेटेपछि त अब मोबाइल हिलोमा कतिखेर झरेको थियो त मैले पत्तै पाइनँ। अब मोबाइल बिग्रियो ला के भयो भनेर उयो गरेको, भरे थिच्दा चाहिँ राम्रै चलिरहेको होइन। अनि म त अब त्यही पनि अब अहिले चलिरहेछ, पछि कि बा पानी पसेको छ भित्र, पानी पसेर सबै त्यो पछि ड्यामेज हुन्छ भनेर। अनि म त डरले बुढालाई पनि सुनाइनँ, यस्तो मनमा डर लागिरहेको थियो, यस्तो मनमा डर लागिरहेको थियो। अनि चाहिँ बेलुका बुढा आउनुभयो होइन, बुढा आउनुभयो अनि यस्तो यस्तो भनेर भनेको, म त डरले गाली गर्छु के बा भनेर। अनि मेरो छोरीले चाहिँ के भन्दै थियो, उसको बाबालाई सुनाउँदै थियो, म त मोबाइल हरायो भनेर रुन आँटिरहेको थियो भनेर सुनायो होइन। अनि मेरो बुढाले धन्न मेरो बुढाले मलाई के भनेर भन्नुभयो भन्दाखेरि, मेरो मोबाइल धेरै पैसाको होइन नि त, त्यही 20-25 हजारको मोबाइल हो। अनि 20-25 हजारमै यस्तो गर्छ भनेपछि मान्छेहरूले कति कति हराउँछ, के गर्छ, के हुन्छ, केही पनि हुँदैन। त्यो 20-25 हजार कति आउँछ कति जान्छ, 20-25 हजारमै त्यति टेन्सन लिनु पर्दैन भनेर भन्नुभयो। म त कति उयो भयो हौ, धनले केही भन्नु भएन यति भनेर। अनि मेरो चाहिँ मनमा अलिकति त्यही पनि अलिकति नै धेरै नै अलिक राम्रो भयो क्या म, ल अब यस्तै नै हो भनेर आफ्नो बुढाले यति भनेपछि त होइन। ल अनि त्यसपछि चाहिँ अनि अब त्यही पनि अब पानी पसेको छ भनेर यहाँ उसको साथी यहाँ पसल छ उसको साथीको मोबाइल पसल, अनि उहाँ गएँ। अनि मोबाइल सोबाइल खोलेर पुरा अलिक सफा गरिदिनु भयो। धेरै चाहिँ पसेको थिएन, अलिअलि मात्रै पसेको थियो। अनि त्यो पुरै सफा गरिदिनु भयो। अनि त्यसपछि चाहिँ घर आएँ अनि मजाले सुतेँ। अनि म त थाकेको थिएँ, बनाउन पनि पाइनँ भ्लग। अनि आज चाहिँ बिहान आज बनाउँदैछु साथीहरू। अनि ओके साथीहरू, आजको लागि चाहिँ यति नै। मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. अनि के भन्छ, मेरो च्यानलमा चाहिँ जो जो नयाँ हुन्छ please like share comment and subscribe पनि गरिदिनु होला। अनि म यसरी नै नयाँ नयाँ भिडियो लिएर आउने नै छु। सो त्यति अन्जेलसम्मको लागि चाहिँ bye bye, thanks for watching.